मात्रै गयो, मेरो बाउको विरोध गर्छु नहुने काममा, के को बालेन शाहको कुरा गरे?
के चाहिँ ठ्याक्कै तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो फुटपाथ बनाउँदाखेरि? ठ्याक्कै भन्नु चाहिँ।
चित्त नबुझ्ने कुरामा त बोल्नु पाइहाल्छ नि, बोल्नु कसले पाउँदैन भनेछ। तर यहाँ चित्त नबुझ्ने कुरा के छ र? बालेनले राम्रो काम गरिरहेको छ त, यो बुढालाई मात्रै चित्त नबुझाएको छ, अरू सबैलाई चित्त बुझाएको छ। कोही न कोही काहीँ न काहीँबाट भाजो हाल्न आउँछ भने यस्ता यस्ता बुढाले गरेर हो देश उन्नति प्रगति नभएको। सबै बुढा बुढा छ, नेताहरू बुढा, विरोध गर्ने बुढा। यो बुढालाई मात्रै भने जसले विरोध गरेको छ यो बुढालाई मात्रै भने अरू बुढाहरूले त विरोध गरेको छैन, अरू दाहरूले विरोध गरेको छैन। उहाँलाई त म एकदमै मान्छु। यो विरोध गर्ने बुढालाई त भने नराम्रो काम के गरे यार विरोध गर्नलाई? जान करा, आफ्नै बाउलाई गएर करा, जसलाई करा नि करा, किन बेकाम बालेनलाई कराउनु पर्यो?
पनि भाइलाई भनिसके, भाइ भर्खर आयो। बालेनले अस्ति के भन्यो भने यहाँ लाखौँ हिँड्छ भन्यो, लाखौँ हिँड्दैन यहाँ। यहाँ फुटपाथ नपुग्ने भनेको दसैँ र तिहारमा अरे।
यो बुढालाई के मतलब भने राम्रै कामको लागि त भइरहेछ त। फुटपाथ बढा त राम्रो हो नि त, जनताको लागि गरे, व्यापारीको लागि गरे, पसल छ त्यहाँ, मान्छे हिँड्नु गाह्रो भयो, साँग्रो भयो भनेर निवेदन आइछ 24 वडामा, त्यसको लागि चाहिँ गरेको बालेनले 24 वडालाई राखेर तपाईँलाई फुटपाथ चाहिन्छ कि चाहिँदैन, ठुलो चाहिन्छ कि चाहिँदैन भन्दाखेरि मलाई चाहिन्छ, 24 वडामा चाहिँ मलाई फुटपाथ चाहिन्छ, 22 वडाको चाहिँ मलाई थाहा छैन, मलाई त्यो गरिदिनु भनेर गरेको। त्यही माथि यो केपी ओलीले फेरि बाटो टालेर बन्द गरेर दुनियाँ दिवाना गरेको थियो। त्यही पनि लास्टमा अदालतले चाहिँ बालेनकै पक्ष गरेर चाहिँ एकदम राम्रो काम गरेको छ, एकदम न्याय गरेको छ। यो सबै जनताहरूले गरेर भएको यो यस्तै बालेन जस्तो चाहिन्छ कि। अनि यो बुढालाई के को चासो भने न उसको घर भत्काउनु आएको फेरि बाटो बढाएको, फुटपाथ बढा त राम्रो हो नि त, बाटो ठुलो भयो भनेर फुटपाथ बढा त। अब यहाँ यसमा रिसाउनु पनि कुरै छैन, त्यो बुढा त्यत्तिकै रिसाइरहेको छ भए कि पहिले बालेनमा खटन पटन थियो कि पहिल्यैदेखि यो खटपट थियो होला बुढाको, बालेन पहिल्यै मन पर्थेन होला, त्यही भएर चाहिँ यो बालेनको विरोधमा छ, नत्र भए त यो राम्रो काम गरिरहेको छ नि। अनि यो चिनी भाइ फेरि त्यस्तै ख्यास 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 उसकै वडामा गएर बनाएको थियो, चुपो लाएर बस्यो भइहाल्यो। 22 वडाको मान्छे उसलाई चाहियो भने उसको वडामा गएर भने उसलाई पनि गरिदिनै हाल्छ। अब फल्नाको चाहिँ 24 वडा चाहिँ राम्रो हुनुभयो भनेर ख्यास ख्यास भएर गाह्रो भएर जे पाइ त्यही बोलेको छ, बुझ्दैन बुझी बोलेको छ, गाली मात्रै खायो होइन चिनी भाइ, अब जनता गाली मात्रै खाएन। अब यो बुढालाई नै गाली गर्ने साथीहरू जे पाइ त्यही बोलिरहेको छ यार। अब फुटपाथ बढाएर उसलाई म त बालेनलाई नै गाली गर्छु, तिमीहरू जस्तो युट्युबर हो, पत्रकार हो, उनीहरूले मात्रै हामीले मात्रै भने हो, पुरा जनताले सपोर्ट छ नि त बालेनको, त्यही भएर त उहाँले जित्नुभयो नि त, जितेर फेरि फुटपाथ बढाउनु भयो। फुटपाथ मात्रै त दसैँ तिहारमा मात्रै प्याक होइन क्या, दसैँ तिहारमा त प्याक अफकोर्स भइहाल्छ नि, जात्रा आउँछ, महसुस आउँछ, त्यही भिन्ने बाटो के पुरै वारपार गर्नु पऱ्यो, त्यो त कुनै सरकारले गर्नु सक्दैन, त्यो बस्ती पनि धेरै छ। अनि फुटपाथ बढाएर यो के आपत्ति छैन, जनताहरूलाई सोधिरहेको छ तपाईँहरूलाई आपत्ति छ, हामीलाई छैन भन्छ। यो सबै एमालेको यो कुत्ताहरूलाई मात्रै यस्तो भएको हो, अरू केही पनि होइन। यो सबै विरोध आयो भने एमाले कुत्ताहरूलाई। अब फुटपाथ नभए भए के हुन्थ्यो थाहा छ? त्यहाँ पार्किङ हुन्थ्यो, पार्किङ राख्नु पाउँथ्यो अनि कमाउनु पाउँथ्यो त पैसा, त्यसको लागि हो यो सबै हो। विरोध पनि गरिरहेको थियो नि एकताल फुटपाथ के अरे हामीले पार्किङ राख्नुपर्छ, बाटो फुटपाथ बढाउनु दिनु हुँदैन भनेर जुलुस पनि गरिरहेको थियो नि एकताल। एक दुईवटा कुकुर घुकेर केही पनि फरक पर्दैन, कुकुरले घुक्छ जान्छ, कुकुरको कामै त्यही हो होइन साथीहरू?
भएको भए यो नेपाल अहिले साँच्चीकै नेपाल हुन्थ्यो होला। स्विजरल्यान्ड बनाउने भन्नुहुन्थ्यो नेताजीहरूले, सुडान बनाएर छोड्नु भएको छ। अरूले आश बोक्दै यतिखेर न्यु रोडमा बालेन शाहको काम हेर्नको लागि घुइँचो नै लागेको छ। साँच्चीकै दर्शकवृन्द, तपाईँहरूलाई पनि न्यु रोडमा कहाँसम्म काम पुग्यो, कहिलेसम्म यो सकेला त फुटपाथ निर्माण भनेर देखाउनको लागि हामी आएका छौँ। यहाँका जनताहरू यो फुटपाथ बनिराख्दाखेरि, न्यु रोडमा काम भइराख्दाखेरि।
यो पत्रकार भाइलाई नि बोल्नै आउँदैन रहेछ, किन डराउनु पनि कुरै छैन नि। स्विजरल्यान्ड बनाउँछु भन्थ्यो, कसले भन्दाखेरि भन्नु सक्दैन, नाम लिएर भन्नु सक्दैन, प्रचण्डले भन्थ्यो भनेर भन्नु सक्दैन, सुडान कसले बनायो भन्दाखेरि प्रचण्डले बनायो भन्नु सक्दैन, बोल्नु सक्दैन भाइ। तिमी पत्रकार नभएर तिमी पनि बोल्न सक्ने मान्छे पत्रकार गर्ने होइन क्या, बोल्नु पऱ्यो क्या डाइरेक्ट, पार्टीहरूले होइन अत भन्ने होइन क्या, सबलाई दोष लाउने होइन, जसले भन्यो त्यसलाई भन्ने हो क्या। नेताहरूले भन्नुहुन्थ्यो अरे, नेताहरूले भन्नुहुन्थ्यो होइन, कसले भने स्विजरल्यान्ड बनाउँछ, प्रचण्डले भन्थ्यो स्विजरल्यान्ड बनाउँथ्यो भन्थ्यो, तर चाहिँ स्विजरल्यान्ड बनायो सुडान बनायो भनेर भन्नु न भाइ। अरे पत्रकार गरेर खाँदैन भाइ, तिमी पनि डराएर डराउनु होइन क्या भाइ, अहिलेसम्म डराएर हुन्छ, कसले के गर्छ, मार्छ हामीलाई, मारोस्, मतलब छैन मलाई त, मलाई डर भने त फिटिकै लाग्दैन, किनभने अन्यायको विरुद्धमा म जहिले पनि बोल्छु, के को डर? अब अहिले राम्रो काम गरिरहेको छ जनताहरूले त बालेनलाई के भन्छ, भगवानै मान्छ नि, बालेन त भगवान् हो, बालेनले भने बालेनले एकदम राम्रो काम गरेको छ, फुटपाथ बढाएर एकदम राम्रो काम गरेको छ, उहाँले चाहिँ यो जनताहरूको भलोको लागि उहाँले जे पनि राम्रो काम गर्छ र आफ्नो पर्सनल युजको लागि उहाँले केही पनि काम गरेको छैन भनिरहेछ नि। यो त पहिल्यैदेखि भनिरहेको छ, जनता त बालेनको सपोर्टै हो नि, 100% बालेनको सपोर्ट हो नि जनता त। बालेनले राम्रो काम गरे भएर सपोर्ट गरे त, न त नराम्रो काम गरे सपोर्ट गर्छ गर्दैन नि। जसले राम्रो काम गर्छ त्यसको सपोर्ट गर्ने हामीले, किनभनेदेखि धेरै भइसक्यो क्या भ्रष्टाचार। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी कसले पनि केही गर्ने होइन, गर्ने भने बालेनले गर्यो भने गर्छ साथीहरू, न त कसैले पनि गर्दैन। यो 100% ठोक्कै भनिदिन्छु म, किनभनेदेखि यस्तो युवा फेरि पैदा हुँदैन। जस्तो पृथ्वीनारायण शाह जन्मिएको थियो नि, एउटै पृथ्वीनारायण शाह हुन्छ, एउटै पृथ्वीनारायण शाह हुन्छ र एउटै बालेन हुन्छ, दुईवटा जन्मिँदैन अब कहिले पनि। किनभनेदेखि सबलाई सत्ताको लोभ, पैसाको लोभी को हुँदैन साथीहरू? तपाईँ हुन्छ, म हुन्छ, मेरो सबै हामी पैसाको लोभी त हो नि, हो कि होइन? तर बालेन छैन नि हो, त्यही कारण बालेनलाई सपोर्ट गरौँ, देशलाई अगाडि बढाउँ, कल कारखाना खोलौँ। केही हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई विदेशीमा किन जान्छ नि 20,000 10,000 डेली, उसलाई उनीहरूलाई चाहिँ जानेबाट बन्द गरौँ, यी रोजगारी दिउँ भनी चाहना हो क्या मेरो चाहिँ साथीहरू। तर बालेनलाई सपोर्ट गर्नु, बालेनलाई सपोर्ट गर्नु भन्ने कारण त्यही हो क्या साथीहरू, मैले भन्नु चाहिँ यति मात्रै हो। अनि यो चिनी भाइलाई ख्यास ख्यास छ, राम्रो काम गऱ्यो भने सबैलाई ख्यास ख्यास हुन्छ भने, राम्रो काम गऱ्यो भने खुट्टा तान्ने मान्छे धेरै हुन्छ क्या, राम्रो काम गर्ने नराम्रो काम गर्ने मान्छेको नि। यहाँ त राम्रो काम गर्ने मान्छेको धेरै खुट्टा तान्यो क्या, नराम्रो काम गऱ्यो भए त तान्थेन, नेताले कुरा भन्यो भए त केही भन्थेन। किनभने हामी मिलेर खाउँ त बालेन भाइ, देशलाई पाल पारिरहेको छ, अझ पारेर खाउँ, तिमीलाई यति दिन्छु उति दिन्छु। बालेनलाई त्यसरी भनेर बालेनले भने माने भए त केही गर्थेन यिनीहरूले, तर बालेनले भने मानेन, बालेन त कोहीसम्म डराउँदैन, किन जनता छ नि त, जनता भएपछि डराउनु कुरै हुँदैन। बालेनजी तपाईँले एकदमै राम्रो काम गरेको छ, तपाईँलाई सल्युट छ मेरो। यस्तै यस्तै फेरि राम्रो काम गर्नु होला र एकदमै राम्रो काम गर्नु होला कि कोहीसम्म डराउनु पर्दैन, कोही माइकलासम्म डराउनु पर्दैन। तपाईँसम्म 3 करोड जनता साथमा छ, त्यसकारण तपाईँ कोहीसम्म डराउनै पर्दैन।
होइन, दिएन भने पेलेरै जानुपर्छ, पेलेर जानुपर्छ। यो दैचिउरेहरूले त्यसै।
यो बुवाले एकदमै ठिक भन्नुभयो कि पेलेर जाने हो मानेन भने के यो भ्रष्टाचार नेताहरूले त केही पनि गर्दैन, यो डराउनु पर्ने जरुरत पनि छैन यो भ्रष्टाचार नेताहरूसम्म। भ्रष्टाचार नेताले केही पनि गर्दैन, पेलेर जाने, पेलेर जाने हो र जनताको हित मात्रै बालेनले राम्रो राम्रो काम गरे, बालेनले त्यस्तो नराम्रो केही पनि गरेको छैन। जस्तै अब 24 वटामा मजाले राम्रोसितले काम भइरहेछ भनेदेखि 22 वटामा चाहिँ काम 100% हुँदैन भन्छु म, किनभने यो चिनी भाइले बुझ्ने कोसिसै गर्दैन कि 100% बुझ्ने कोसिसै गर्दैन। किनभनेदेखि जनताको हितको लागि गरे, जनता हितको लागि गरे भए त फुटपाथ बढाउनु देऊ नि त चिनी भाइ, फुटपाथ बढाउनु देऊ, जनता हितमा गरे। तर तिमी जनता हितमा होइन, तिमी चाहिँ बालेनको चाहिँ पक्षमा खडा भएर बोलिरहेको छ कि एमालेको भएर चाहिँ तिमी के ओलीको, झन् अहिले त ओली त प्रधानमन्त्री भयो, अब झन् तिम्रो त पावर बढ्छ होला नि त अब होइन। अनि त यहाँ विरोध त पक्कै गरिहाल्छ, तर विरोध गरे पनि जनता साथमा छ, जनतालाई चाहिँ चाहिन्छ, 24 वटा पनि चाहिन्छ, 24 वटामा काम गरिरहेको छ, तर 22 वटामा पनि फुटपाथ बढाउनु चाहिन्छ। किनभनेदेखिको त्यहाँ मान्छे एकदम बस्ती चाहिँ धेरै छ, फुटपाथ मात्रै हिँड्नुपर्छ, बाटो जाम हुन्छ र फुटपाथ मात्रै हामी हिँड्नुपर्छ र फुटपाथ ठुलो बनाएको व्यापारीको लागि नि राम्रो हो क्या, यो एमालेहरूको लागि मात्रै नराम्रो। कसरी भन्दाखेरि तपाईँको अब बाटो ठुलो छ अहिले होइन, फुटपाथ नबढाए चाहिँ के हुन्छ नि, मैले भनिहालेँ नि तपाईँको पार्किङको पैसा उसुल्ने हो क्या यिनीहरूले भनेको राखेर एक दिनमा कति उठ्ला त्यहाँ, एक दिनमा केही नउठ्ला नि तपाईँको 15-20 हजार पैसा उठ्ला कम भने, अनि एक दिनमा 15-20 हजार पैसा आइरहेको छ। अनि बालेनले चाहिँ अब के अरे बालेनले चाहिँ रोड हटाएर चाहिँ फुटपाथ बढाएपछि त उनीहरूको त अब कहाँ राख्ने त गाडी, गाडी राख्ने ठाउँ छैन। त्यही भएर त यो सबै कुरा भइरह्यो राजनीति के माथिसम्मको पावर नभइकन त त्यो चिनी भाइले त केही गर्नै सक्दैन नि। ओलीले ततास्तु ल त गरिखा, तल कसले रोक्यो, बालेनले रोक्यो भने पनि मेरो नामले म बालेनलाई पनि सल्टाइदिन्छु, म केस मिलाइदिन्छु भनेर चाहिँ चिनी भाइलाई चाहिँ आशीर्वाद दिएको छ ओलीले। त्यही भएर चाहिँ चिनी भाइ अलिक विरोधमा आयो, नत्र भए त आउनु सक्थेन। अब 22मा त 100% नै काम हुँदैन नि, 24मा चाहिँ अब 24मा फुटपाथ बढिरहेको छ साथीहरू, होइन ठुलो हुन्छ, 22मा नबढेपछि नराम्रो हुँदैन, सर्र बढ्नु पऱ्यो नि त। यो केही पनि गर्दैन बालेनजी, गर्नु, जनता साथमा छ। यो एमालेको कुकुरहरूले गर्नु नदिए तपाईँ के पनि फरक पर्दैन, नडराइकन गर्नुहोस्, जनता साथमा छ। किनभने जनतालाई चाह्यो, यो 22 वटाको के अरे अध्यक्षलाई चाहे होइन कि जनतालाई चाह्यो हो नि त। त्यहाँको जनतालाई चाहेको छ, जनताले बुझ्छ र तपाईँ काम गर्नु भन्ने चाहिँ मात्रै।
एकदम खुसी छु जुन बालेनले रकेटको तरिकाले काम गरिरहेछ। म त त्यही काम हेर्नु आएको। मेरो 22 वडाले पनि यो चिनी काजी महर्जनले पनि अब परिवर्तन गर्नु पर्यो। अब विरोध गरे भने भोलिको चुनावमा चाहिँ चिनी काजी महर्जन चाहिँ यो जनताको यो वडा अध्यक्षबाट बाइकट हुन्छ। बालेनले आफ्नो लागि गरेको होइन, बालेनले कुनै पार्टीलाई पनि नराम्रो शब्द भनेको छैन। बालेनलाई मेयर मात्रै हो, मेयरसँग किन पन्जा लिनुहुन्छ? बरु पन्जा लिनुहुन्छ भने।
बालेनले पन्जा होइन क्या दाइ, पङ्गा, पङ्गा पङ्गा किन लिनुहुन्छ बालेनसम्म भन्नु न, पन्जा होइन पङ्गा किन लिनुहुन्छ बालेनसम्म? बालेनले त राम्रो काम गरिरहेछ, बालेनकोले त राम्रो काम गरिरहेछ, बालेनसम्म त पुरा जनता सपोर्ट छ भनेपछि त कोहीसम्म बालेन त डराउँदै डराउँदैन नि। नेताहरू डराउनु पर्यो, पन्जा लिने होइन, पङ्गा लिने होइन नेताहरू कोही पनि बालेनसम्म, खबरदार।
यो भ्रष्टाचार विरुद्ध लिनुहोस्। जस्तै त्रिशुलीमा अस्ति दुईटा बस खस्यो, त्यस्तो बाटोहरूलाई चौडाइ गर्नुको लागि, निर्माण गर्नुको लागि, त्यो पहिरो आउनुबाट रोक्नुको लागि सरकारको नेतृत्व दायित्व हो नि त, त्यसमातिर ध्यान दिनुहोस् न। आज हेर्नुहोस् त, तराईबाट काठमाडौँ आउँदाखेरि काठमाडौँ नपुग्दाखेरि त्रिशुलीमा नदीमा बस खसेर अकालमा ज्यान गुमाउनु परेको छ। कति पीडितहरू, रोगीहरू काठमाडौँमा उपचार गर्नुको लागि आउँदाखेरि कतिहरू ध्वस्त भएको छ। हो, त्यतातिर सरकारले ध्यान दियोस्। यो बालेनले काम गरेको नगरका लागि चाहिँ त्यसमा चाहिँ बाधा अर्चन नगर्नुहोस्।
सत्यको जित भएको हो। एउटा भगवान कुर्सीमा जाने खाने, अब त्योभन्दा विकल्प अरू छैन, गरेको गरेन।
खुसी हुनुहुन्छ तपाईँहरू? गरेनन्। अब भनेपछि बालेनसँग बालेन जिन्दाबाद चाहियो।
बालेन नै जिन्दाबाद हो। अब बालेन जस्तै चाहियो, अब अरू पनि चाहियो, सबै त्यही हुनु पर्यो।
यिनीहरूले बालेनलाई कहाँ गर्नै दिँदैन नि, टाउको दुखिरहेको छ। बालेनले राम्रो काम गरेर त ओहो केपी ओलीलाई त टाउको दुखेर टर्चर भइरहेछ, कुन दिन हार्ट एट्याक हुन्छ थाहा पनि हुँदैन। त्यत्तिकै अनि आउँछ पत्रकारमा, पहिले मिडियामा आउँछ के अरे हार्ट एट्याक भएर माथितिर गयो भनेर मिडियामा आउँछ कुन दिन। त्यस कारणले म के भन्छ नि, राम्रो काम गर्ने त विरोध भइहाल्छ नि। बालेनले राम्रो काम गरेको छ र विरोध गरेको त, नराम्रो काम गरेको विरोध हुँदैन यहाँ, राम्रो काम गर्नेको विरोध हुन्छ क्या यहाँ। उहाँले ठिक भन्नुभयो, राम्रो काम गर्नेको जहिले विरोध। बालेनलाई गर्नु देऊ न, काम गर्नु देऊ, उसले राम्रो काम गरिरहेको छ त, उसले के नराम्रो काम, सबै राम्रो काम गरेको छ, गर्नु देऊ न। गर्ने नै इच्छा लाग्छ भने एमालेलाई पनि गर्ने इच्छा लाग्छ नि। त्यो अस्ति बाढ पहिरो गयो त्रिशुलीमा, त्यहाँ उद्धार गर, त्यहाँ बस, त्यहाँ उद्धार गर न, त्यहाँको मान्छेलाई क्षतिपूर्ति देऊ, पैसा देऊ, त्यहाँ उद्ने कार्यक्रम भएको छैन, उपकरण ल्याऊ, त्यहाँ खोज गर, त्यस्तो राम्रो काम गर न। जनताले अनि एमालेलाई नि मानिहाल्छ नि। खालि एउटा बिचरो बालेनलाई देखाएको छ, राम्रो काम गर्ने ठाउँमा राम्रो काम गर्न लाग्छ बालेनलाई, सबैले खेदो खनेको छ। अनि त्यो बुवाले भने पनि ठिक हो, बालेन भगवान् हो, भगवान् बनेर आएको छ बालेन। मैले भनिहालिनँ अघि नै पनि तपाईँहरूलाई,